मैले यहाँहरूलाई सम्झाउँ, बैठक कति महिना चल्यो?
2 महिना
हो, बैठक त्यति लामो चलाएर समय गुजारियो। त्यसमा विधानको व्यवस्था आदरणीय नेताहरूले नबुझ्नु भएको भन्ने होइन, सायद नजरअन्दाज गर्नुभयो, मिनिमाइज गर्नुभयो। त्यत्रो धेरै हाम्रा विरुद्ध कसले विद्रोह गर्ला र भन्ठान्नुभयो। यो विद्रोह पनि होइन, यो विधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढेको। त्यसैले सच्चिने भनेको के हो? विधान अनुसार पार्टीलाई अगाडि लाने हो। त्यसैले हामीले सबै प्रक्रिया पुरा गरेर विधान बमोजिम पार्टीलाई अगाडि लाने हामीले कोसिस गरिरहेका छौँ। यसमा उहाँहरू पनि बुझ्नुहुन्छ र सबै समेटिने स्थिति बन्छ।
भिडन्त के भिडन्त हुने भयो क्या यहाँ त
यो हाम्रो कुनै पनि भिडन्त हुने गर्ने मनसाय छैन। मैले यत्रो लोकतान्त्रिक प्रक्रियामा लड्नु भएको आदरणीय नेताहरूले विधि अनुसार चल्यो भने आन्दोलन गर्छु भन्न मिल्छ, विधान कार्यान्वयन भयो भने आन्दोलन गर्छु भन्न मिल्छ। त्यसैले आदरणीय नेताको सम्मान गर्दै म के भन्छु भने त्यसो नभनिदिनुहोस्।
भनिसक्नुभयो।
यो चाहिँ कुनै विधि अनुसार नेपाली कांग्रेस पार्टी चल्यो, विधान अनुसार चल्यो, नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधिहरूको अधिकार प्रयोग भयो, प्रयोग हुनु हुँदैन, त्यस विरुद्ध आन्दोलन गर्छु भन्न मिल्छ र?
आधिकारिकताको कुरा भयो। अब जाँदा जाँदै जुन विलम्बको कुरो तपाईँले गर्नुभयो, त्यो नेतृत्वले के हेरेर बसेको भनेर भन्नुभयो, त्यसमा चाहिँ नि दुईजना महामन्त्रीहरू र तपाईँहरू केन्द्रीय सदस्य हुनुको नाताले तपाईँहरू चाहिँ नि जिम्मेवार हुनुहुन्थ्यो हुनुहुन्थेन?
मैले बुझेसम्म दुईजना महामन्त्रीले पनि अधिवेशन गर्न, नियमित अधिवेशन गर्न, 3 महिनाभित्र अधिवेशन गर्न दुईजना महामन्त्रीले कति पटक नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा विशेष महाधिवेशनको विषय महामन्त्रीहरूले कति पटक उठाउनुभयो, त्यो गनेरै भ्याइने अवस्था छैन। मैले मिटिङ सुरु भयो, मिटिङ असोजको 28 गते सुरु भयो होइन, मैले 2 दिनपछि बोलेँ। 2 दिनपछि बोल्दा मैले प्रश्न के भनेको छु भने 3 महिनाभित्र विशेष यो नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन गर्नै पर्ने हुन्छ।
नियमित भएन भने
तपाईहरुले विशेष महाधिवेशनलाई निष्क्रिय बनाउन खोज्नु भएको हो भने यो 3 महिनाभित्र नियमित अधिवेशन गरौँ, त्यसको लागि एक हप्ताभन्दा बढी मिटिङ नचलाउँ, हामी सबै लागेर सबै मिलेर अधिवेशन गरौँ।
हो तपाईँले हो, तपाईँ नियमितकै पक्षधर हो।
महामन्त्रीको मात्रै जिम्मा लाएर अधिवेशन हुँदैन, सभापतिको मात्रै जिम्मा लाएर अधिवेशन हुँदैन, सबैले मिलेर गर्यो भने मात्रै अधिवेशन हुन्छ। हामीसँग समय नै छैन। सभापतिज्यूले कार्यवाहक सभापतिलाई जिम्मा लगाएर जानुभयो, अब यो हाम्रो काम हो। कार्यवाहक सभापतिज्यूको नेतृत्वमा हामीले जसरी पनि, त्यसको कुनै विकल्पै छैन कि त हामी विशेष महाधिवेशन गर्न तयार हुनुपर्छ, विशेष महाधिवेशनलाई निष्क्रिय गराउने हो भने 3 महिनाभित्र जसरी पनि नियमित महाधिवेशन गर्नुपर्छ। मैले नै बोलेर भनेको, म मित्रलाई त्यो कुरा पनि बाहिर ल्याइदिन अनुरोध गर्न चाहन्छु।
होइन, त्यो हो, मैसँग नै बोल्नुभयो हो, तपाईँ नियमितै पक्षधर हुनुहुन्थ्यो।
त्यसैले हाम्रो नेतृत्व हो, हाम्रो नेतृत्वलाई, आदरणीय नेतृत्वलाई हामीले बारम्बार झकझकाएको। महामन्त्रीहरूले त, तात्कालीन महामन्त्रीहरूले त कति झकझकाउनु भयो। बाहिर आफैले यत्रो जोखिम मोलेर विशेष महाधिवेशनको ओनरसिप लिने महामन्त्रीले भित्र मिटिङमा त्यसको बारेमा भन्नु भएन होला, उहाँहरूलाई त्यो गर्ने रहर थियो होला। त्यसैले खास कुरा के हो भने यसलाई जुन अवस्थाको त्यो विषय हो नि, त्यस ढङ्गबाट गम्भीर रूपमा लिएन, त्यसलाई हल्का ढङ्गबाट लियो, त्यसलाई सामान्य ढङ्गबाट लियो, त्यसैले नै समस्या गर्यो।
हुन्छ।